नमस्कार, नेपाल खबरमा यहाँलाई स्वागत छ। यहाँहरूको समाजवादी मोर्चाको बैठक भर्खरै सम्पन्न भएको छ
हो।
मङ्गलबार।
हजुर।
त्यो समाजवादी मोर्चामा तपाईँले चाहिँ यसलाई विघटन गरिदिए हुन्छ भन्ने प्रस्ताव एकातिर राख्नुभयो, अर्कोतिर चाहिँ फेरि त्यही मोर्चाको अध्यक्ष बनेर आउनु भएको छ। यसको सन्दर्भ के हो? यो विघटन र फेरि अध्यक्ष बन्नुको सन्दर्भ चाहिँ के हो? मान्छेहरूलाई यसबारेमा अलि धेरै कोल्देरी छ।
अवश्य अवश्य एउटा महत्त्वपूर्ण विषय हो। खास गरी समाजवादी मोर्चा हामीले वर्तमान राजनीतिलाई एउटा जनताको अपेक्षा अनुसार निकास दिने, त्यो चाहिँ नेपाली विशेषताको समाजवाद हुनसक्छ र त्यसको एउटा मूर्त योजनासहित अगाडि बढाउने भन्ने हाम्रो निर्णय हो।
हजुर।
तर गठन गर्दाखेरि जो खालको उत्साह र ठुलो आकर्षण थियो, क्रमशः यो नेपालको सरकारभित्रका खिचातानी लगायतका त्यहाँका चाहिँ विभिन्न यो कचिङ्गलले मोर्चालाई प्रभाव पारेको जस्तो र मोर्चाको प्रभावकारिता कमजोर भएपछि विघटन त भनेको होइन मैले, तर यसको औचित्यमा त प्रश्न उठ्यो नि त भन्ने कुरा हामीले राखेको हो। र फेरि अर्को समाजवादी मोर्चामा सहभागी दलको हिसाबले पनि थोरै अपडाउन छ, यसको उतार चढाव जस्तो देखियो। त्यसो भए भने बरु अलि सरसल्लाह गरेर फेरि नयाँ आधारमा निर्माण गरौँ कि भन्ने कुरा थियो। तर सबै नेताहरूले आफूसँग हाम्रा भएका कमी कमजोरीको समीक्षा गर्दै यसको चाहिँ उद्देश्य अनुरूप नै सञ्चालन गर्नुपर्छ, लानुपर्छ भने चाहिँ ठिक छ।
अनि यहाँको असन्तुष्टि चाहिँ गुनासो त्यो अलिक बढी सक्रिय भएन भन्नेमा हो।
अवश्य एउटा यसको राजनीतिक उद्देश्य जनतालाई जसरी बुझाउनु पर्थ्यो, यसले जनसरकारका मुद्दाहरूमा जसरी आवाज बुलन्द गरेर जनतासँगको सम्बन्धलाई विस्तार गर्नु पर्थ्यो। अहिले भन्नु न देशमा त ठुला ठुला समस्या छ नि त, राष्ट्रियताको समस्या छ, भ्रष्टाचारको समस्या छ, महँगीका समस्याहरू छन्, तस्करीका, यस यावत कुरा जनताले चाहिँ समाजवादी मोर्चाले सडकमा उभिएर नेतृत्व गर्दै हुन्थ्यो भन्ने टाइपको भने हामी चाहिँ कहिलेकाहीँ केही केही त हामीले गऱ्यौँ, तर अपेक्षा अनुसार नभएपछि हाम्रो स्वाभाविक ढङ्गले अब यो मोर्चा भने त समझदारीबाट सहमतिबाट चल्ने चिज हो, सोचौँ भन्ने कुरा भएको हो।
तपाईँ आफै धान रोप्न जानुभयो अनि मोर्चा यता कसरी सक्रिय हुन्छ त?
होइन, धान रोप्नेलाई पनि मोर्चाभित्र राखौँ भन्ने थियो मेरो चाहिँ, सबै जाउँ।
के?
मैले त प्रचण्ड कमरेडलाई राखेको पनि थिएँ, 500 बिघा हामीलाई लिजमा दिनुहोस्, अरूलाई दिनुभएको छ, त तपाईँ उद्घाटन गर्न आउनुहोस्। जसरी
कहाँको प्रस्ताव थियो यो? कुन जिल्लाको लागि?
यो हाम्रो खास गरी कपिलवस्तुको चितवनको लागि पनि थियो, तर यो 500 बिघा, 150देखि 200 बिघा पहिलाको यो राजा महेन्द्रको पालामा लगतकट्टा जमिनहरू छ जनतासँग, त्यो निकै उब्जाउ भूमि पनि हुन्, त्यो चाहिँ दिनुहोस् न लिजमा भन्ने हाम्रो कुरा भएको थियो।
चितवनको लागि पनि प्रस्ताव? ए,
उनी एकदम कपिलवस्तुमा, हजुर, तर त्यो भएन।
चितवनमा? ए, कपिलवस्तुमा। के कारणले भएन त्यो चाहिँ? त्यसमा उहाँले चाहिँ यो हुन्छ नि, राजनीतिमा जस लिनेहरू हुन्छ नि, अहिले खेतीपाती, खेती किसानी अथवा चाहिँ कृषि क्रान्ति जुन हामी भन्छौँ, त्यसको राजनीतिक रूपमा नेतृत्व त व्यावहारिक रूपमा तपाईँले गरिरहनु भएको देखिएको छ।
हजुर,
त्यसको जस चाहिँ तपाईँलाई जान्छ अनि भन्ने हिसाबले उहाँ अलिक तर्किनु भएको हो अथवा के हो?
अनन्तजी पनि हुनुहुन्थ्यो, उहाँहरू सबै हुनुहुन्थ्यो होइन। त्यस समाजवादी मोर्चामा पनि राखेको मौखिक सहमतिको हिसाबले धेरै सजिलो हुन्छ भन्ने नै भएको हो। त्यसपछि गएर अरू फेरि नीतिगत ढङ्गले उहाँहरूले ब्रिगेड बनाउने कुरा पनि पहिल्यै गर्नुभएको थियो। अब बाँकी त निर्णयमा पुग्न सक्ने स्थिति भएन, त्यो सीमा रह्यो।
हजुर हजुर। अनि यसको बारेमा अलिकति विस्तृत भन्न मिल्दैन? त्यसले खटपट पैदा गर्छ अथवा?
होइन, अब त्यो त अहिले भन्न आवश्यक छैन, किनकि हामी आफ्नो आफ्नो पार्टीबाट स्वतन्त्र ढङ्गले काम गर्ने भइसकेपछि हामी त गरिराखेकै छौँ।
हजुर।
त्यो मैले भने अघि यहाँले जिज्ञासा उठा हुनाले तपाईँ खेत रोप्न जानुभयो नि त भनेपछि मैले माओवादीको अध्यक्ष कमरेडलाई सँगै जाउँ, जसो कि यहाँ हाम्रो व्यापार केन्द्रको उद्घाटनमा चाहिँ हामीले माधव कमरेडसँगै जानुभएको थियो, राम्रै हुन्छ।
हजुर, कमरेड जानुभएको हो।
यो त कम्युनिस्टहरूको साझा एउटा दायित्व जस्तो, जिम्मेवारी जस्तो हो नि।
जस्तो यो समाजवादी मोर्चा गठनको जुन उद्देश्यको बारेमा यहाँले भन्नुभयो नि, तपाईँहरूको उद्देश्य त्यो थियो होला होइन, तर अरूहरूको उद्देश्य पनि ठ्याक्कै त्यही थियो कि अथवा विभिन्न निहित उद्देश्यका कारण चाहिँ फरक फरक हुन्छ नि त।
हजुर,
बाहिर देखाउने एउटा उद्देश्य एउटा हुन्छ, उहाँहरू त संसदमा पनि हुनुहुन्छ, सरकारमा जाने पार्टी पनि हो,
कार्यान्वयन हो।
सबैलाई आफ्नो स्ट्रेन्थ चाहिँ बलियो बनाउँ भन्ने हुन्छ होइन।
हजुर,
निहित उद्देश्यहरू अरू थिए जस्तो लाग्छ कि लाग्दैन? आजको मितिसम्म आइपुग्दाखेरि जसरी मोर्चा एउटा निष्क्रिय छ कि छैन जस्तो बन्न पुग्यो, त्यसमा चाहिँ
होइन, लिखितमा हाम्रो सहमति नै छ, नेपाललाई राजनीतिक ढङ्गले निकासतिर लैजाने, रूपान्तरण गर्नुपर्छ र जनतालाई चाहिँ आजका जे जस्ता सङ्कट र समस्याहरू छन्, राजनीतिक, आर्थिक, होइन, दैनिकी जनजीविकाका जस्ता छन्, त्यसको निकास चाहिँ दिनुपर्छ भन्नेमा हाम्रो सहमति नै हो।
हजुर।
बैठकमा छलफल गर्दाखेरि पनि राम्रै हुने हो, तर कार्यान्वयनमा जाँदाखेरि अघि यहाँले भन्नुभएको जस्तो कतै त्यो त होइन भन्ने प्रश्न त उठ्यो नि।
हजुर। अब चाहिँ कसरी जान्छ? तपाईँ अध्यक्ष बनिसके पछाडि, तपाईँले नेतृत्व लिइसके पछाडि अब मोर्चा चाहिँ यसलाई चाहिँ आफ्नो नेतृत्वमा रहन्जेल यसलाई कसरी अगाडि बढाउनुहुन्छ? अरू नेताहरूले अथवा के भन्नुभएको छ यसलाई?
हाम्रो प्रस्ताव के हो भने अथवा मेरो आफ्नो चाहिँ सोच के हो भने जुन उद्देश्यले संस्थाहरू निर्माण गरिन्छ, साधनहरू निर्माण गरिन्छ, त्यसलाई धारिलो बनाउनुपर्छ, प्रभावकारी बनाउनुपर्छ, औचित्य साबित हुने गरी क्रियाशील हुनुपर्छ। त्यसको साध्य जो हो साधनलाई त्यो अनुरूप हामीले चाहिँ उन्मुख गराउनुपर्छ। त्यो चाहिँ हामीले राखेकै छौँ। भदौमा फेरि अलिकति यसलाई चाहिँ बसेर मूर्त गर्ने कुरा छ, अब थाहा हुन्छ होला।
हजुर। जस्तो अहिले बर्खामा चाहिँ हाम्रो गाउँघरतिर चलन के हुन्छ भने धान रोप्नको लागि बर्खे भेल छोप्ने भन्ने हुन्छ होइन।
हजुर।
अब अहिले त खडेरी छ तराईतिर, अनि यो राजनीतिको भेल छोप्न यही नेतृत्वको लागि समाजवादी मोर्चाको नेतृत्व लिइहालौँ भनेर आउनुभएको त होइन काठमाडौँ?
होइन होइन, तपाईँले त अझ त्यसलाई फराकिलो पनि बनाउन सक्नुहुन्छ, त्यस्तो होइन। हामी सबै साथीहरू मिलेर होइन, त्यसपछि अहिले देशको समस्याहरूलाई निकास दिनेतिर जाउँ भन्ने हामी एकदमै सरल सरल हाम्रो चाहिँ यो सोचाइ हो।
हजुर हजुर। तपाईँको एउटा इन्टरभ्यू पढेको थिएँ, किन चाहिँ हामी यो खेतीपातीमा लाग्नु पऱ्यो भन्ने के कुराले पिन्च पऱ्यो होइन, चन्दा माग्न जाँदा चाहिँ र हामी चाहिँ यो काममा त्यो चन्दा कम, यो चाहिँ अब खेतीपातीको आम्दानीको काम उत्पादनको काममा लाग्नु पर्दा राम्रो हुँदो रहेछ भनेर चाहिँ, र त्यसको प्रतिफल पनि अहिले राम्रै आएको होइन। अनि अब अहिले त तराईमा खडेरी छ, राम्रै आम्दानी गर्नुभयो अहिलेसम्मको तपाईँहरूले सार्वजनिक गरेको तथ्याङ्कहरू रेकर्डहरू हेर्दा यो खडेरीले तपाईँहरूको आम्दानीमा चाहिँ खेतीपातीमा आम्दानीमा चाहिँ कतिको असर गर्छ, के देखिया छ कि मलाई अलिकति तपाईँ भर्खर त्यही ठाउँबाट तराईबाटै आउनुभएको हुनाले त्यहाँको अलिकति स्थिति।
अनि असर असर हामीलाई पनि धेरै गाह्रो भयो, खर्च धेरै लाग्यो।
हजुर।
यो खास गरी नेपालको अधिकांश भूभागहरू भनेको यो वर्षामा चाहिँ आधारित छ भन्नुहोस् न। प्राकृतिक ढङ्गले जो वर्षा हुन्छ त्योमा निर्भर छ। कुलो, नहर, पानी, सिँचाइ धेरै असुविधाहरू छन् भन्नुहोस् न। पोहोर सालमा हामीले जति सस्तोमा चाहिँ खेतीपातीहरू चाहिँ सफल गरेका अथवा सम्पन्न गरेका थियौँ, यो पटक चाहिँ लगभग डबल जस्तो लगानी भएको छ। त्यही पनि हाम्रोमा त अलिकति सजिलो थियो, नजिकै खोलाहरू, त्यसपछि बोर्डिङहरू थियो, त्यसले जेन तेन हामीले लगायौँ।
हजुर।
जनतालाई चाहिँ निकै गाह्रो, अझ त्योभन्दा तराई मधेसतिर जाँदाखेरि चाहिँ निकै गाह्रो हो।
लगानी बढेको चाहिँ के बोरिङको पानीमा बढी लगानी गर्नुपर्ने भयो?
पानीमा एकदमै धेरै खर्च हुन्छ अहिले भन्नुहोस् न।
हजुर
त्यसपछि गएर ठिक टाइममा रोपिएन भने उत्पादन पनि घट्ने भयो। यो त कस्तो हुँदो रहेछ खेतीपातीमा अहिले अनुभव भन्नुहुन्छ भने एउटा निश्चित पिक, एउटा एकदम साफ समय हुन्छ कि त्यो भित्र सक्नुपर्छ।
हजुर हजुर
जस्तो मकै किसानहरूले हेरेका हुन्छौँ हामी, 10-15 दिनभित्र गऱ्यो भने बाली राम्रो हुन्छ, त्योभन्दा दायाँ बायाँ गयो भने फेरि उत्पादन घट्छ।
हजुर
धान पनि त्यस्तै रहेछ, खास खास ठाउँमा फेरि कतै साउनमा रोप्दाखेरि राम्रो हुन्छ, कतै असारमा रोप्दा राम्रो हुन्छ, हाम्रोतिर असारमा रोप्दा राम्रो हुन्छ।
हजुर
असारबाट थोरै साउनतिर सर्यो भने फेरि उत्पादन हुँदैन, पतेरो लाग्ने, किराकाँटी बढी आउने हुन्छ होइन। अब त्यस्तो पनि हुन्छ, त्यसले उत्पादनमा पनि अहिले प्रभाव पार्छ।
तपाईँ चाहिँ अलिकति सानैदेखि राजनीति गर्नुभएको मान्छे होइन, विद्यार्थीकालदेखि नै राजनीति गर्नुभयो, किशोर उमेरदेखि नै गर्नुभयो होला।
हजुर, हो हो, हजुर,
अनि अब रोल्पाको मान्छे जग्गा जमिन तपाईँको कपिलवस्तुमा पनि रहेछ भनेको ठकुरीको छोरो, अलिकति त्यति जग्गा जमिन हुनु भनेको राम्रै आम्दानी भएको परिवार होला होइन।
हो, पछि किने, हो हो।
यो खेतीपाती सिक्नु भएको चाहिँ तपाईँले आफ्नै नेतृत्वमा पार्टी गठन गरेपछि हो कि अथवा पहिला पनि अनुभव थियो? राजनीतिमा आउनुभन्दा अगाडि पनि यति धेरै त सायद तपाईँले काम गर्नुभएको थिएन जस्तो लाग्छ, अलिकति बताइदिनु न पहिलाको र अहिलेको।
सामान्य त यति थिएन थिएन। ए हुन त हाम्रो किसान फ्यामिली नै हो, अलि लाहुरे फ्यामिली पनि भयो, त्यसरी किसान फ्यामिली भयो होइन। अब गाउँघरको हिसाबले हेर्दा हाम्रो एउटा मध्यमवर्गीय टाइपकै हो, निम्न मध्यम मध्यमवर्गीय, खाना बस्न यताउता समस्या होइन।
हजुर
यस गाउँबाट पढ्न आइयो भन्नुहोस् न, काठमाडौँसम्म पढ्न आउने कुराले पनि के गर्छ भने गाह्रै थियो नि।
हजुर।
त्यही पनि हामी बुवा आमाहरूले मेहनत गरेर यहाँसम्म हामी आयौँ। त्यति बेला पनि मैले चाहिँ मेहनत त गर्थेँ आमाहरूलाई सहयोग गर्ने यताउतामा, दाईहरूको भन्दा मैले बढी काम गर्थेँ भन्नुहोस् न होइन।
होइन रोल्पामा कि तल कपिलवस्तुमा?
रोल्पामा हुँदा पनि, किनकि एसएलसीसम्म त मैले रोल्पामै गरेको हो।
हो।
त्यसपछि गएर तल कपिलवस्तुमा सङ्गठनमा लाग्यो। श्रमप्रतिको हाम्रो एउटा सम्मान त थियो नै, तर यसरी मैले गरेको थिइनँ। सबै पक्ष हुन्छन् नि, यो लागेको बेस एरियामा हुँदाखेरि नीति पनि बनाइयो र केही कार्यान्वयन गर्ने प्रयत्न पनि गरियो, तर युद्धको चापले त्यति बेला यो लेभलमा भाग लिन पाइएन। तर खुसी लाग्छ त्यति बेला जनयुद्धमा थबाङमा रोपेको स्याउ अहिले 10,000 बुटा रोपेको म त्यहाँ हुँदा हुँदै, हजुर जनयुद्धकै बेला जुम्लाबाट बिरुवा लगेर होइन, त्यति बेला फेरि पार्टीले रोपेको भने चाहिँ मान्छेमा आकर्षण त्यो थिएन, हुँदैन त्यो मान्छेमा हुन्छ नि।
हजुर। ए त्यहाँ त्यति बेला जनयुद्धकै बेलामा?
तर बचाएको अहिले पनि लगभग 500-700 हजार बुटा वरिपरि रहेछ चालाबाङमा, र लटरम्म फल्ने, जनताले फाइदा लिँदो रहेछन्। पोहोर साल म जाँदाखेरि जनता धेरै खुसी भएर यो जोड्यो, मेरो हकमा चाहिँ जोड्यो, अरूको त छुट्टै कुरा भयो होइन।
ए हजुर हजुर।
र जब हामीले अहिले सहकारी चलायौँ, कम्युन चलायौँ भनेपछि थबाई जनता धेरै खुसी भए होइन। र यो त बन्यो नि सर भन्न थाल्यो भन्नुहोस् न।
हो।
त्यसै पछिल्लो समयमा चाहिँ यो खेती, फलफुल, यो पशुपालन होइन, अलिअलि बिजनेसमा चाहिँ हामी प्रवेश गरेपछि अलि ज्ञान चाहिँ अलिक बढी प्राप्त भयो।
हजुर हजुर।
तर अझै पनि अब पुग्दो त हुने कुरा भएन भन्नु न।
ए अझै पुग्ने आम्दानी जति पार्टीलाई जति खर्च छ त्यो अनुसारको आय चाहिँ अझै हुन सकेको छैन।
नै कृषिमा त हाम्रो लगभग पुरा भएको छ, अब कृषिमा समस्या छैन।
हजुर।
मेरो ख्यालमा हाम्रो 3 वर्षको लक्ष्य थियो, 3 वर्षमा चाहिँ खान बस्नको लागि चन्दा नउठाउने, त्यो चाहिँ हाम्रो 2 वर्षमा नै बढी हुन्छ अहिले।
हजुर हजुर। ए हो है।
पोहोरको भन्दा यो वर्ष हाम्रो 50% बढ्ने आकलन गरिएको छ।
हो। अनि तपाईँलाई 2-3 वर्ष यता धानबारीमा त देख्न पाइएको थियो होइन?
हजुर
अकस्मात यो देख्न नपाएको आलुबारीमा देख्न नपाएको एकैचोटि 2 लाख किलो चाहिँ चौधरीलाई आलु बेचेको चाहिँ समाचार चाहिँ सार्वजनिक भयो।
हजुर
चौधरीले नै आफैले चाहिँ सामाजिक सञ्जालबाट चाहिँ गर्नुभयो।
हो हो
यसरी नै अब चौधरीलाई बेच्न थाल्नुभयो भने मलाई त कस्तो लाग्न थाल्यो भने अब जति जसरी तपाईँहरू राजनीति सँगसँगै प्यारलली त्यति नै समय खेतीपातीमा दिइरहनु भएको छ।
हजुर हजुर
कुनै बेला चौधरीभन्दा ठुलो अर्बपति तपाईँ पो हुनुहुन्छ कि तपाईँहरूको पार्टी पो हुन्छ कि जस्तो लाग्न थाल्यो।
मेरो साँच्चै सपना छ। मैले भने पनि चौधरीजीलाई, हो उहाँको मैले किताब पनि पढेको छु अलि पहिले, उहाँले उहाँ कस्तो अवस्थाबाट हुर्किँदै हुनुहुन्थ्यो भन्ने कुरा, त्यो खास गरी बम्बईको ताजमहलको बारेमा उहाँले लेखेको त्यहाँ एउटा स्मरण छ, त्यो मलाई बडो रमाइलो लाग्थ्यो।
ए हो र? हजुर हजुर हजुर।
मैले त्यो उहाँलाई सुनाएँ, तपाईँले यो लेख्नु भएको थियो नि, हो भन्नुभयो।
के चाहिँ छ त्यो अलिकति के रहेछ?
त्यहाँ उहाँले एउटा लेख्नु भएको छ कि कुनै दिन म चाहिँ बम्बईमा व्यापार शिक्षामा जाँदा ताजमहलमा हेरेर गल्लीको बाटो हिँड्थेँ र कल्पना गर्थेँ कि यो होटलमा एक रात एउटा कोठामा बस्न सकौँला भन्ने, तर संयोगले म अहिले होटलको मालिक हुन पाएको छु भन्ने एउटा रहेछ क्या त्यहाँ।
ए हजुर हजुर।
अनि मैले उहाँ हाँस्नु पनि भयो, हो मैले लेखेको भन्नुभयो होइन।
ए भनेको
त मैले उहाँलाई अनि भने एक दिन विनोद चौधरी जस्तै हाम्रो पार्टी भयो भने कस्तो मान्नु होला भने,
के भन्नुभयो भने?
सम्भव छ भन्नुभयो अवश्य, र म पनि सम्भव देख्छु।
सम्भव छ।
अब त्यही रूपमा होइन, त्यसरी नै होइन, तर नयाँ रूपमा पार्टीले त्यो क्षमता राख्छ, सम्भव छ होला जस्तो लाग्छ मलाई चाहिँ यो 2 वर्षको अनुभवले।
हजुर। त्यो कसरी त्यो एकै ठाउँमा त्यो आलुको सङ्कलन अथवा त्यसको खेतीपाती अकस्मात चाहिँ त्यो अलिकति बढी बढाइचढाइ पनि हो कि अथवा के हो? एकै यो त कुनै हल्ला खल्ला केही भएको थिएन नि त यो आलु बा त्यति ठुलो परिणाममा आलु हुन्छ भन्ने पनि।
उहाँले पनि त्यसै भन्नुभएको थियो।
हजुर।
चौधरीजीसँग एकचोटि संयोगले भेट भयो, उहाँले ठान्नु भएको छ पैसा माग्नु बोलायो होला भने मैले चाहिँ हाम्रो आलु चाहिँ बिक्री भएन भन्ने कुरा गरेँ मैले।
ए ए अँ
उहाँले साँच्चै हो र भन्नु, मैले साँच्चै हो भने दिन सक्नुहुन्छ, तपाईँ लिन सक्नुहुन्छ भन्ने कुरा भयो हाँसो हाँसोमा।
हजुर।
म लिन्छु नि भन्नुभयो, मूल्य दिनुहोस् भने मैले होइन, कुराकानी भयो।
हजुर हजुर
त्यसपछि बिउ पनि उहाँले हामीलाई उपलब्ध गराउनु भयो, लगभग 4 महिना पर्खिदिनु पनि भयो।
हजुर। ए
त्यसपछि हामीले सिन्धुलीदेखि कैलालीसम्म यसलाई प्रयोग गऱ्यौँ। त्योमा जनतालाई पनि जोडेका छौँ हामीले, हाम्रो मात्रै त होइन, तर त्योभन्दा धेरै पनि हुन्छ जस्तो लाग्छ कि अर्को वर्ष।
ए हजुर।
तर चौधरीले आँट्नु पऱ्यो,
हजुर। चौधरीले?
आँट्नु पऱ्यो नि, लिने आँट गर्नु पऱ्यो भन्ने चाहिँ
ए अँ। अनि त्यति आलु लिन सक्ने क्षमताका अरू हुन्छ नि आलु जन्य उत्पादनहरू अरू मान्छेहरू अथवा अरू व्यापारीहरू छैन?
त्यो देखिएन। छन् तर चाहिँ कतै मूल्य मिल्दैन, कतै चाहिँ क्वालिटी मिल्दैन।
हजुर।
छलफल त हामीले अरू साथीसँग पनि गरेका छौँ।
अनि धान चाहिँ के छ? धानको चाहिँ व्यापार गर्न सक्ने स्थिति छ कि छैन? के आफैले मात्रै खपत गर्ने?
होइन कहाँ, त्यो त अब धेरै उत्पादन हुन्छ नि धान त पुरै एउटै उत्पादन केन्द्रले 11 लाखको धान बेच्यो हाम्रो के भन्छ चितवनले।
हजुर हजुर।
अहिले हामीले सायद सुन्नु होला एउटा सी व्यापार केन्द्र खोलेका छौँ। यो वर्ष हाम्रो चाहना के छ भने हाम्रो उत्पादित धान जति हाम्रो खपत हुन्छ आन्तरिक ढङ्गले त्यो हुन्छ, बाँकी चाहिँ हामीले आफैले चामल बनाएर बजारमा लाने हामीले सोचेका छौँ।
जस्तो यो तपाईँ एउटा जनयुद्धको एउटा राजनीतिक पनि फौजी कमान्डर पनि कतिपय मोर्चाहरूमा तपाईँले चाहिँ फौजी कमान्डरको भूमिका पनि निर्वाह गर्नुभएको छ कमिसारको रूपमा होइन।
हो, हजुर
सबैजसो ठुल्ठुला मोर्चाहरूमा तपाईँ हुनुहुन्छ। त्यसले एउटा ठुलो परिणाम पनि नेपालको राजनीतिक इतिहासमा एउटा ठुलो परिणाम पनि जनयुद्धले दियो होइन, लगानी अनुसारको। के अब चाहिँ तपाईँलाई यो अहिलेको 3-4 वर्ष यताको कृषि कर्म जुन छ त्यसबाट चाहिँ क्रान्तिमा अब कृषि क्रान्तिको अथवा चाहिँ औद्योगिक क्रान्ति अथवा आर्थिक क्रान्तिको कुरा हुन्छ नि त, अरूहरू तपाईँहरू चाहिँ त जनवादी क्रान्ति नै भनेर फेरि शान्ति प्रक्रियामा आएपछि पार्टी विभाजन गरेर त्यतातिर लाग्नुभयो।
हजुर, हो हो
यो 4-5 वर्षको अनुभवले चाहिँ यो बन्दुकभन्दा यो कुटो कोदालो बढी क्रान्तिमा महत्त्वपूर्ण हुन्छ भन्ने त्यो निष्कर्षमा पुग्नु भएको छ कि छैन, अथवा यसलाई चाहिँ राजनीतिक हिसाबले अब यसरी सैद्धान्तिकरण गर्दा ठिकै हुन्छ जस्तो लागेको छ कि छैन?
हो। होइन, अहिले हाम्रो निष्कर्ष के हो भने राजनीतिक आन्दोलन, राजनीतिक सङ्घर्ष मात्रै सधैँ एक नाचले होइन सफल हुँदैन र त्यो त्यति अर्थपूर्ण हुँदो रहेछ।
हजुर।
त्यसकारण राजनीतिक सङ्घर्ष सँगसँगै आर्थिक सङ्घर्ष, उत्पादनको निम्ति सङ्घर्ष अथवा राजनीतिक कार्यसँगै आर्थिक कार्य नचलाएसम्म अब कुनै पनि राजनीति सफल हुँदैन। त्यो हामीलाई राम्रोसँग गहिरो अनुभूति भएको छ।
अनुभूति भयो होइन, आफैबाट सिक्नुभयो कुरा।
हो, त्यसको मतलब चाहिँ पैसा भए भइहाल्छ भन्ने होइन, फेरि पैसालाई समाजतिर फर्काउने र समाजलाई उत्पादनसँग जोड्दा अवरोध हुँदा सङ्घर्ष गर्ने, राजनीतिक सङ्घर्ष गर्ने, किनकि उत्पादनलाई जनतातिर फर्काउनको लागि राज्य पनि जनताको हुनुपर्छ। जनताको उत्पादनलाई संरक्षण गर्नको लागि राज्यले जनताको बारेमा सोच्नु हुनुपर्छ। यो अन्तर्विरोध चाहिँ अहिले चरम छ हाम्रो। राज्यलाई कुनै सरोकार छैन, अलिअलि भन्छन् सबैले, तर राज्यको मोटामोटी चरित्र अहिले के छ भने राज्यको सम्पत्ति कसरी आफ्नो खल्तीमा हाल्ने भन्ने टाइपकै छ होइन। जनतातिर कसरी लैजाने र जनतालाई पैसा कमाउन कसरी सिकाउने भन्ने एकदम कम छ। त्यसैले हाम्रो सक्यो भने राजनीतिक सङ्घर्ष पनि हामीले रोक्नु हुँदैन। बाँकी तपाईँले भन्नुभएको जस्तो बन्दुक आदि त्यो कुरा छ, अहिले त्यो समय छैन। अहिले राजनीतिक सङ्घर्ष र आर्थिक सङ्घर्ष
तर यसले चाहिँ यो तपाईँहरूको कर्मले, कृषि कर्मले राजनीतिक आफ्नो प्रभाव वृद्धिमा पनि त केही सपोर्ट पुग्यो होला नि, के छ त्यसको अलिकति
असाध्यै अतुलनीय। बन्दुकको कुरा गर्नुभन्दा होइन उत्पादनको कुराले जनतालाई मन छोएको छ।
भन्नुहुन्छ मान्छेहरू केही, कसैले केही भन्नु?
अवश्य अवश्य कैयौँ माओवादीको साथी होइन दाइ यही गर्ने भए त हामी पनि लागिहाल्छौँ नि भन्नुहुन्छ, अनि तपाईँले बुझ्नु भएको छैन भन्छु म चाहिँ होइन।
हजुर।
तर जनताले पनि भन्छ नि, किनकि सङ्घर्षका स्वरूपहरू विभिन्न क्षेत्रमा हुन्छ। अहिले नेपाली हिजो सामन्तवाद हुँदाखेरि जनतालाई आफ्नो उत्पादनको अवरोध सत्ता हो र सामन्ती सत्ता हो भन्ने पर्याप्त र उनीहरू विद्रोहको लागि तयार भएका थिए। अब अहिले कम्युनिस्टहरू सत्तामा पुगिसकेपछि, सरकारमा पुगेपछि किन रोक्यो त भन्ने जनतालाई अहिले होइन यो प्रश्न छ होइन। त त्यसको कुनै न कुनै जवाब हामीले पनि दिनुपर्नेछ। तिमीहरू पनि त खुल्लै छौ नि त भन्ने छ हामीले।
केले रोक्यो होला? जस्तो बाबुराम भट्टराईले पनि भन्नुहुन्थ्यो, प्रधानमन्त्री हुनुभयो, यो आर्थिक क्रान्तिको कुरा गर्नुहुन्थ्यो होइन। प्रचण्डजी लामो समयसम्म पार्टी नेतृत्वमा हुनुहुन्छ, उहाँले चाहिँ उत्पादन ब्रिगेडको कुरा गरिरहनु भएको छ होइन।
हजुर,
उहाँहरू चाहिँ कहाँनिर असफल हुनुभयो, किन असफल हुनुभयो, तपाईँहरू चाहिँ किन सफल हुनुभयो, के छ तपाईँहरूको?
मलाई के लाग्छ भने उहाँहरूले यो राजनीतिक कार्य र आर्थिक कार्यलाई जोड्न सक्नुभएको छैन र लिडरसिपको नेतृत्वको तहबाट जनतालाई विश्वस्त बनाउने कुराहरू, आफ्नो पङ्क्तिलाई विश्वस्त बनाउने कुराहरू, त्यसको निम्ति इमान्दारीपूर्वक पहल गर्ने कुराहरू कमी देखिन्छ। त्यो सिद्धान्त र नीतिको कुराले मात्रै हुँदैन, सिद्धान्तलाई व्यवहारमा लैजाने खालको होइन इच्छा शक्ति, तत्परता, सक्रियता चाहिन्छ।
हजुर। यो राजनीतिक गतिविधि चाहिँ कम भएको छैन यो कृषि कर्मले गर्दाखेरि, अथवा कसरी सन्तुलन मिलाउनु भएको छ?
होइन, धेरै राम्रो। हामीलाई केले पुरा उत्साहित बनाएको छ भने यो राजनीतिक काम नै हो। गएको प्रस्तावमा पनि हामीले लेख्यौँ कि अबको चाहिँ राजनीतिको केन्द्र भनेको चाहिँ आर्थिक उत्पादन हो, आर्थिक कार्य हो। राजनीतिलाई आर्थिक कार्यमा मुखरित गर्न सकियो, व्यक्त गर्न सकियो भने त्यो राजनीति जनतासँग जोडिन्छ। आर्थिक कार्य बिनाको राजनीतिक कुरा गरियो भने जनताले त्यसलाई विश्वास गर्नेवाला छैन। किन धेरै हन्डा ठक्कर खाइसक्यो, राजालाई हेरे, कङ्ग्रेसलाई हेरे, एमालेलाई, माओवादीलाई, कम्युनिस्टलाई, सबै नेताहरूलाई हेरिसकेपछि जनताको निष्कर्ष छ कि तर्क भाषणमा चाहिँ फरक, जीवन पद्धति, आचार व्यवहारमा उस्तै उस्तै भन्ने जो पर्यो, यसलाई तोड्नुको लागि हामीले चाहिँ उत्पादन कार्यलाई जोड्नुपर्छ। त्यो हामीलाई खुसी लागेको छ। त्यस कारण अहिले बाटोमा हिँड्दाखेरि साथीभाइसँग भेट हुँदाखेरि कर्मचारी साथी, व्यवसायी साथी, बुद्धिजीवी, अब सरल सर्वसाधारण नागरिकसँग भेट्दाखेरि अर्कै सद्भाव, सम्मान, सहयोग म पाउँछु।
मैले भनेको पनि छु, कैयौँ युवाहरू भेट हुँदाखेरि अब उल्टो सोधिरहन् नि त, त्यो चाहिँ त्यसले चाहिँ हामीलाई उत्साहित बनाएको छ।
हजुर हजुर। उत्साहित नै भयो।
भन्नाले पहिला पहिला सङ्कैले मात्रै हेर्ने थियो, भनेपछि अहिले के सहयोग चाहियो दाइ हामी गर्छौँ भन्नेतिर गएको छ नि।
हजुर। हो।
भनेपछि नेपाली जनतामा त गर्ने चाहना छ नि। जहाँ हामीले उत्पादन गरेका छौँ त्यहीँको जनता पनि हामीसँगै उत्पादनमा हुनुहुन्छ नि। त्यहाँ त कुनै प्रश्नै छैन हाम्रो पार्टीप्रति, अहिले नेताहरूप्रति प्रश्न छैन नि। जनता बरु आफूले गर्न नसकेकोमा चाहिँ पछुताउ छ, जनताले नचाहेको भन्ने होइन, जोडिएन।
त्यो अलिकति राजनीतितिरै फर्कौँ। अघि हामीले समाजवादी मोर्चाको कुरा गऱ्यौँ होइन, त्यो बढी सक्रिय हुन सकेन अथवा चाहिँ त्यसलाई अलिकति त्यसका गतिविधिलाई चाहिँ अरू बढी तीव्रता दिनु पर्यो भन्ने सन्दर्भमा कुराकानी भयो।
हजुर हजुर
त्यस्तै स्थिति समाजवादी मोर्चासँगकै स्थिति चाहिँ जस्तै स्थिति चाहिँ माओवादी केन्द्र र तपाईँहरूको नेकपा एकताको सन्दर्भमा पनि देखिन्छ। तपाईँ चाहिँ अलिकति एकता गर्न हतारिए जस्तो अनि प्रचण्डजी चाहिँ अलिकति भागे भागे जस्तो र त्यसले तपाईँलाई चाहिँ निराश बनाए जस्तो देखिन्छ।
हो
तपाईँहरूको त वार्ता टोली पनि बनाएको थियो क्यारे एकताको लागि, खास कहाँनिर गएर रोकियो यो, के भयो यो चाहिँ?
हो। खासमा मैले बुझ्दाखेरि चाहिँ प्रचण्ड कमरेड अध्यक्षको चाहिँ छलफलमा निकै राम्रो छ, तर कार्यान्वयनको पार्टमा जाँदाखेरि त्यो कता हरायो भन्नुहोस् न।
हजुर।
अब कोही नेताले के भनेको छ, कोहीले के भनेको छ, उहाँ पनि दिक्क भएको होला। मेरो अस्ति कुरा पनि भएको थियो, त्यही त हेर्नुहोस् विप्लवजी यस्तो भयो भन्दै हुनुहुन्थ्यो होइन।
ए अँ
कसैले भन्छ कि अब एकता खोइ हामीलाई थाहा छैन भन्नुहुन्छ पदाधिकारी लेभलमा होइन।
ए हजुर हजुर।
कसैले होइन छिट्टै भइहाल्छ अब एक हप्ताभित्र भन्नुहुन्छ होइन। कसैले के भन्नुहुन्छ भने होइन फुटेर केही गर्न नसकेपछि अब आउने त हो नि, कहाँ जाने हो र भने जस्तो कुरा गर्नुहुन्छ।
ए तपाईँहरूलाई
अब भनेपछि होइन न, योबाट मलाई लाग्छ कि माओवादीमा एकतालाई बुझ्ने दृष्टिकोणमै राम्रो छलफलको अभाव छ।
त्यहाँभित्रको अन्तर्द्वन्द्वको जुन बाहिर हामीले सुनिरहेका छौँ देखिरहेका छौँ नि, त्यसको पनि त असर होला।
अवश्य कतै कुनै न कुनै लेभलमा पक्कै होला नै। हामीसँग त सबैको राम्रै छ।
हो।
यो पटक त अझ मैले सबैलाई भेटेँ, प्रभाकर कमरेड, अनन्त कमरेड होइन, गुरुङ कमरेड तुगुम दाइ त भइहाल्नुभयो होइन, महराजीहरू लगायत अब सुमनजीहरू, पम्फाजीहरू सबैसँग कुरा हुन्छ, नारायण काजी होइन।
हजुर।
तर तपाईँको चाहिँ कुरा गर्दा त राम्रै छ।
भनेको तपाईँ आफै पनि यो के भइरहेछ भन्ने कुरा एउटा दिग्भ्रममा जस्तो तपाईँ आफैले पनि निष्कर्ष निकाल्न सक्नु भएको छैन।
होइन निष्कर्ष छ र त हामीले भन्यो अब यो एकता अहिलेलाई स्थगित हाम्रो तर्फबाट अहिलेलाई, तर फेरि छलफल चाहिँ जारी राख्ने।
ए स्थगित भइसक्यो। हजुर।
हामीले पास गरेको त लगभग 10 महिना भइसक्यो नि। पछि हामीले यो गएको मिटिङमा हामीले के भन्यो भने माओवादी पार्टीले ठोस निर्णय नलिएसम्म हामीले एकताको बढी चाहिँ कुरा गरिराख्नु अर्थ भएन नि त।
बाहिरबाट हेर्दाखेरि यसलाई हामीले भन्दाखेरि होइन, यो चाहिँ तपाईँहरूसँगको एकताको विषयलाई त्यहाँभित्रका माओवादीभित्रका विभिन्न गुट उपगुटहरूले चाहिँ एउटा दाउपेचको विषय बनाए आफ्नो फाइदाको लागि अथवा चाहिँ अर्को समूहलाई कमजोर पार्नको लागि भन्दा ठिक हुन्छ कि बेठिक हुन्छ?
त्यो त म भन्दिनँ हेर्नु, अब कस्तो कुरा भने माओवादीको कुरा म किन भनौँ होइन, तर त्यो त सबैले अनुभूति गरेको कुरा छ नि त।
हजुर।
म देशभरि जाँदाखेरि माओवादीको युवाहरू 70% भन्दा बढी युवा साथीहरू आजै होस् भोलि होस् भन्ने चाहनुहुन्छ। हामीमा त छ नै एउटा ठुलो छटपटी पनि छ हामीभित्र, बेचैनी, यो देशलाई चाहिँ नेतृत्व गर्नुपर्ने आन्दोलन हो माओवादी भनेको।
हजुर। हजुर।
माओवादी मात्रै भन्छु म, पहिला पहिला त भन्थेँ, अब त त्यो भन्नु भएन। त्यस्तो हो जसले चाहिँ जनताको एउटा सामान्य सुकुम्बासीको चुलोदेखि लिएर नेपालका राष्ट्रिय पुँजीपतिहरू होइन, जसले देशको उद्योग धन्दा कल कारखाना सम्हालेका छन्, त्यहाँसम्मको मर्मबोध गर्न सक्ने बुझेको शक्ति हो यो। र यो आन्दोलनमा यति धेरै मान्छेको मेहनत श्रम खर्चिएको छ, परेको छ, बगेको छ, उनीहरू सबै त्यस्तो हेर्न चाहन्छन्। त्यसैले त्यो हाम्रो दायित्व धेरै माथि हो, अहिले पनि माथि छ। हेर्नुहोस्, हाम्रो आराम गर्ने बेला होइन, मोजमस्ती गर्ने बेला, सुखको सास फेर्ने बेला होइन यो। हामी नेपाली जनता खुसी नभएसम्म लगातार मेहनत गर्ने बेला हो यो। भन्नुहोस् न, त्यो बोझ चाहिँ अझै उचाइबाट गर्नु जरुरी छ।
सायद यो अरू सबै नेताहरू जो अहिले माओवादीमा प्रमुख नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ टेस्टेड भइसकेको होइन, विभिन्न खालि सत्तामा गएर चाहिँ टेस्टेड भइसकेको। तपाईँ त एकपालि सांसद पनि हुनुभएको छैन।
हो,
अनि हुन्छ नि, पहिला त्यो 64 सालको चुनावमा सबैलाई हेरौँ पटक पटक, माओवादीलाई हेरौँ एकपटक भन्ने त्यो नाराको पनि एउटा त्यो आकर्षण थियो, त्यसले पनि चुनाव जित्न सघाउ पुगेको थियो।
हजुर,
तपाईँ माओवादीमा अथवा चाहिँ एकता भइसके पछाडि अनि त्यो चाहिँ तपाईँलाई विप्लवलाई पनि एकपालि हेरौँ भन्ने त्यो खालको भावना आउला र चाहिँ पार्टी कब्जा होला भन्ने खालको पनि
होइन, पार्टीको
त्यो खालको भावना छ कि त्यता?
त्यही त, अब त्यो त के छ थाहा छैन, तर हामीले जनतालाई त भनेका छौँ होइन, साँच्चै नै हामीलाई गर्ने चाहना चाहिँ छ, केवल भएन र हुँदैन भन्नेतिरबाट होइन, कसैले न कसैले त गर्नै पर्छ।
हजुर हजुर हजुर। ए फुटेर त फेरि तपाईँहरू जानुभयो नि, एउटा क्वेसन, फुटेर तपाईँहरू जानुभएको होइन, तपाईँ त दुईचोटि फुट्नुभयो, प्रचण्डहरूसँग पनि फुट्नुभयो, मोहन वैद्य किरणजीसँग नि फुट्नुभयो होइन।
मैले त्यसलाई
यो एकता चाहिँ खास आवश्यकता किन देख्नुभयो, अथवा त्यो चाहिँ गलत गरिएछ भन्ने रियलाइजेसन छ कि छैन?
अब यो फुट भन्ने शब्द अलि टर्रो नमिठो शब्द हो। हाम्रो अर्थमा माओवादीभित्र केही गम्भीर खालका समस्याहरू देखेर हामीले विद्रोह गरेको हो, हाम्रो टिमले, मेरो आफ्नो पनि त्यो भित्र हो। प्रत्यक्ष मैले आँखाले देखेको छु। 64-65 सालमा म अर्थ विभाग प्रमुख थिएँ होइन, र त्यति बेला कस्तो थियो भने 64 सालमा हामी काठमाडौँमा आउँदा हाम्रो मासिक 300 थियो
हजुर। मासिक तलब भनेको जीवनयापनको लागि।
त्यसलाई जनतासँग जीवन।
ए
र त्यसपछि नेताहरूको हकमा कहिलेकाहीँ अब अफिसियल खर्चहरू तलमाथि हुन्थ्यो। मैले बेसी एरियाबाट हिँड्नु म सुरु भएपछि शान्ति प्रक्रियामा त्यति बेला मैले 7 किलो सुन बुझाएको थिएँ त्यहाँ।
के ल्याएर?
7 किलो सुन भन्नुहोस् न हजुर, पैसा हामीसँग साधन धेरै थियो कि हामीसँग स्रोत साधन हामीसँग धेरै थियो।
ए शान्ति प्रक्रियामा आइसक्यो।
हाम्रो कल्पना के थियो भने काठमाडौँ गएर जनयुद्धमा गरेको दुःखलाई नेपाली जनताको प्रत्यक्ष आँगनमा, भावनामा, सहकार्यमा देखाउने हाम्रो इच्छा थियो, तर त्यो मैले देखेन।
हजुर
कस्तो थियो भन्दा हाम्रो सभासदहरू पनि 73 जना जानुभएको थियो अन्तरिम संसदमा।
हजुर।
त्यति बेला उहाँहरूले महिनामा 10,000 मात्रै लिनुहुन्थ्यो, अरू बाँकी सबै पार्टीलाई बुझाउनुहुन्थ्यो। एक प्रकारले भक्तपुरको बैठकमा चर्चित छ त्यो बैठक, संसदमा को को जाने भन्दाखेरि एकजना पनि तयार भएन।
ए
सायद मेरो ख्यालमा प्रभाकर कमरेड हो, उहाँ मात्रै हो क्या, म जान्छु भनेर पहिला भन्ने मान्छे पनि रमाइलो खालको, कोही नजाने भए म जान्छु भन्नुभएको थियो उहाँले होइन।
हजुर
बाँकी एकजनालाई पनि तयार भएन, किनकि सरकारमा गएर त्यहीँ हराउने, त्यो अवसरवादी भन्ने खाइन्छ भन्ने टाइपको थियो कि मान्छेको सोच नि।
हजुर।
यद्यपि त्यो एकलकाटी नै थियो होला। त्यसपछि पार्टीले निर्णय गर्नु परेको थियो, फल्ना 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 जानुहोस्, पार्टीको तर्फबाट फल्ना फल्ना, महिलाको तर्फबाट फल्ना, श्रमिकको तर्फबाट फल्ना भनेर यसरी निर्णय गर्नु परेको थियो।
ए
तिनै माओवादी त्यसपछि गएर हामीले 10,000 मात्रै आफूले लिएर अरू सबै पार्टीलाई बुझाउँथ्यौँ। जनमुक्ति सेनाले क्यान्टोनमेन्टमा 5,000 पाउनुहुन्थ्यो, त्यसको 2,000 रुपियाँ पार्टीमा आउँथ्यो।
हजुर
3,000 पनि हामीलाई ठुलो आएको थियो कि, मैले भन्नु खोजेको 300 पाउने पिएलएले होइन, भित्र गएपछि 3,000 क्यास र खाना बस्न पाउने भएपछि होइन 2,000 रुपियाँ मासिक पार्टीलाई उहाँले दिन तयार हुनुभएको थियो। त्यसले हाम्रो सपना कस्तो थियो होला एकछिन कल्पना गर्नु न। यो सबै कुरालाई जनताको पक्षमा प्रयोग गरेपछि हामी कहाँ पुग्थ्यौँ होला। तर तिनै माओवादी हामी एक वर्ष नबित्दै हामी 20,000 माग्ने भयौँ, त्यसपछि हामी बिस्तारै 35,000 माग्ने भयौँ, अनि पार्टीलाई नदिनेमा गयौँ। पछि त संसदको हुने भन्नेमा अब हानथाप सुरु भयो, झगडा पर्न थाल्यो। भनेपछि आर्थिक कार्य हाम्रो निम्ति के थियो भन्दाखेरि त्यति बेला सबभन्दा सबैले हेर्ने विषय थियो। माओवादीको विचलन त्यहाँबाट सुरु भएको देखिन्थ्यो। र मैले त्यही बेला चेयरम्यानलाई भनेको थिएँ, यो कुरालाई हामीले करेक्सन गर्दैनौँ भने माओवादी ध्वस्त हुन्छ। त्यसपछि हामीलाई चित्त बुझेन अनि हामी हिँड्यौँ। त्यसलाई फुट भन्नुहोस् या नमिठो भाषामा, म चाहिँ के भन्छु भने त्यो हाम्रो सचेततापूर्वक हामीले गरेको विद्रोह थियो।
जस्तो नि यो मेरो पनि एउटा अनुभव के छ भने हामी त्यति बेला तपाईँहरू बिस्तारै, तपाईँहरू भने तपाईँलाई भन्नु खोजे होइन, माओवादीलाई, नेताहरूमाथि हामी प्रश्न गर्थ्यौँ पत्रकारहरू, तपाईँहरू त बिस्तारै सुविधाभोगी बन्दै जानुभएको छ नि।
हजुर,
तपाईँको अध्यक्ष अथवा तपाईँको पोलिट ब्युरो स्ट्यान्डिङ कमिटीको नेता होइन, सुविधाभोगी बन्दै जानुभएको छ भन्दा नेताहरूबाटै जवाब के आउँथ्यो भने होइन यो त विशेष परिस्थितिको चाहिँ आवश्यकता हो भन्ने हिसाबले त्यसरी अर्थ्याउनुहुन्थ्यो उहाँहरू।
गलत कुरा हो। त्यति बेला हामी कुनै पनि हेर्नुहोस्, अब आज त मान्छे हो छ छैन छुट्टै कुरा भयो। नकारात्मक कोणबाट हेर्दाखेरि, सकारात्मकबाट हेर्दा माओवादी फेरि अग्रगमन रूपान्तरणको पक्षमा लडिरहेछ, बढिरहेछ, सुशासनको पक्षमा पछिल्लो समयमा प्रचण्ड कमरेडको प्रधानमन्त्रीत्वमा केही यो लडाइँ पनि भयो, त्यसलाई हामीले बाहिरबाट समर्थन पनि गऱ्यौँ। तर मान्छेको मनमा नकारात्मक कोणबाट हेर्दा कोही माओवादी करोडपति र अरबपति, कोही माओवादी यतिसम्म कि ओछ्याएको तन्ना फेर्न नसक्ने पनि देख्यौँ हामीले। साँच्चै नै भावनात्मक छ यो कुरा।
यो तपाईँ साँच्चीकै भावनात्मक मान्छे पनि हुनुहुन्छ, बढी इमोसनल भएर डिसिजन पनि गर्नुहुन्छ होइन, क्रान्तिकारी पनि हुनुहुन्छ, इमोसनल पनि हुनुहुन्छ जहाँसम्म मैले बुझ्दाखेरि होइन। सायद तपाईँको भरथेक नपाएको भए त्यति बेला किरणले पनि पार्टी विभाजन गर्नुहुन्न थियो होला होइन।
त्यो त अहिले मैले
अब यो अलिकति यो बढी भावनामा बगेर विभाजन गरिएछ भन्ने चाहिँ ठिक छ, त्यो विकृति विसङ्गति पार्टीमा देखिएको थियो, सबैले फिल गरेको कुरा थियो होइन। प्रचण्डजी आफै पनि भन्नुहुन्थ्यो, भलै उहाँले अब त्यसलाई करेक्सन भन्नुहुन्छ, करेक्सन चाहिँ उहाँको तर्फबाट भएको धेरै देखिँदैन होइन।
हजुर,
अलिकति भावनात्मक बढी भएर व्यवहारवादी नभएर विभाजनमा लागि भन्ने कहिलेकाहीँ यसो सोद्धाखेरि लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
होइन, अवश्य विभिन्न कोणबाट हेर्दाखेरि विश्लेषण गर्ने मनस्थितिहरूमा चाहिँ विभिन्न तरङ्ग उठ्छन्, तर गल्ती गरियो भन्ने चाहिँ मलाई लाग्दैन।
लाग्दैन।
किन लाग्दैन भन्दाखेरि होइन, माओवादी खतम छ यो भन्ने त्यो हाम्रो जहाँ त्यो हामीलाई सोच पनि छैन। हाम्रो चाहना दुइटै थियो, माओवादीले आफ्नो ठाउँबाट कति गर्छ गरोस्, तर त्योभन्दा राम्रो गर्ने विकल्प पनि छ नि भन्ने नै हाम्रो हो।
हजुर। ए।
हामीले गऱ्यौँ पनि, कैयौँ साथीलाई के गरेर भन्ने पनि लाग्दो, तर के गर्यो र भन्ने कुरा त हामीले भनिरहनु पर्दैन जस्तो लाग्छ।
जस्तो यो चुनाव भयो होइन, तपाईँहरू पार्टी विभाजन भयो, चुनाव भयो, तपाईँहरूले त देशव्यापी रूपमा प्रचण्डजी जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ बम पड्काउँदै हिँड्नु भएको छ होइन। प्रचण्डजीको भाषामा भन्दाखेरि मार्नै खोज्नुभयो पनि भन्नुहुन्छ उहाँले।
होइन, एकदम गलत कुरा हो त्यो।
प्रचण्डजीसँग बस्दाखेरि यस विषयमा आजकल कुराकानी हुन्छ कि हुँदैन अथवा ठट्टाको?
होइन, सबैसँग अस्ति भर्खर अनन्तसँग बस्दा पनि भयो नि, म झन्डै मरेँ भन्नुभयो होइन उहाँले,
हजुर।
अर्कोले पनि भन्नुहुन्थ्यो। तर त्यो कुरा सत्य होइन कि। सत्य कुरा के होइन भने अब मार्ने उद्देश्य बोकेर हान्ने र होइन त्यो चुनावलाई एउटा आन्दोलनको रूपमा होइन साङ्केतिक ढङ्गले विरोधको रूपमा गर्ने कुरा फरक कुरा हो नि।
हजुर हजुर
त्यो त उहाँहरूले बुझ्नु नै हुन्छ, उहाँको मनमै छ त्यो जस्तो लाग्छ।
हजुर।
मार्ने उद्देश्य हो कि होइन भन्ने कुरा त उहाँको लाग्दो पनि कहिले नजिकै पड्क्यो भन्ने भए चाहिँ होला पनि, अब त्यो के के भयो होइन, त्यो त होला हो भन्ने पनि हुन्छ। तर त्यो कुरा त उहाँहरूलाई थाहा छ नि, मार्नको लागि पड्काइने र विरोधको लागि पड्काइने त फरक फरक कुरा हो नि।
ए
एउटा कुरा आएको थियो एकचोटि कर्णालीको एकजना कमरेडले भन्नु पऱ्यो, साथीहरूले त्यस्तै विस्फोटहरू भयो डाँडा काँडामा, अनि उहाँले जनता भागे यताउता हिँड्नु थाल्यो, पख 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 मारिहाल्दैन नि यसले,
ए यो आक्रमणकै सन्दर्भमा चाहिँ के छ भने अनन्तको कुरा गर्नुभयो तपाईँले होइन, बढी आक्रमण चाहिँ अनन्तमाथि भएको छ त्यति बेला देखिन्छ।
तर्साउनु खोजेको। हजुर,
अनि यसो हामी पत्रकारहरू पनि होइन अथवा अरू अरू माओवादीकै मान्छेहरूले पनि एनालाइसिस के हुन्थ्यो भने तपाईँको र चाहिँ अनन्तजीको प्रतिद्वन्द्विता अथवा चाहिँ शक्ति सङ्घर्ष अथवा चाहिँ हो त्यसले गर्दाखेरि चाहिँ बढी विप्लवजीहरू अनन्तमाथि खनिनु भयो त्यति बेला धेरै बम चाहिँ त्यसरी पड्केको अनन्तमाथि भन्ने छ।
ले हो कि
के हो यो चाहिँ? त्यसमा त्यो जोडिन्छ कि जोडिँदैन यो कुरा चाहिँ?
एकदम गलत कुरा हो कि मैले यो मनको यसलाई मनोगत कुरा भन्छ कि लाग्दो हो होइन।
हजुर।
प्रचण्ड अध्यक्षलाई पनि लाग्दो उहाँले भन्नु पनि भयो, झन्डै 2 मिनट कि 1 मिनट भन्नुहुन्छ होइन। अब त्यो अर्को त्यो लाग्दो हो अलिकति जोगिएँ भन्ने होइन, कसैले 2 फिट परपट्टि पऱ्यो भन्ने, 2 मिटर उतापट्टि भन्ने यी छन् नि, त्यो त होला होइन।
ए एक दुई मिनट भने त्यतिले जोगिएँ भन्नुभयो। हजुर। हजुर
त्यो विश्लेषण त गर्ने कुरा भयो, उहाँहरूलाई लाग्दो पनि होला, तर यो कुरा होइन।
हजुर।
र म अस्ति अनन्तलाई पनि भनेँ, र अनन्तसँग हाम्रो कुनै त्यस्तो प्रतिस्पर्धा दुःख मनाऊ केही पनि होइन नि होइन। त
तर पार्टी एकता भयो भने त अनन्तजी माथि जाने कि उहाँ?
मलाई भन्नु दिनु, यहाँ फ्रेस छलफल भयो कि अहिले अनन्तसँग मैले होइन, मैले धेरै कुरा सरल ढङ्गले गरियो।
ए
चुनाव बहिष्कार अनन्तको विरुद्धमा होइन, त्यो सिँगै राज्यसँगको हाम्रो सरकार हो। त्यसपछि गएर जति पनि हाम्रा चाहिँ सङ्घर्षहरू भए ती राज्यसँग, जस्तो एनसेलसँग हाम्रो भयो, यो मेन पावर कम्पनीहरूसँग पनि अलिअलि भयो, अनि यो मिटर ब्याजीहरूसँग अलिकति भयो, अहिले जेलमै हुनुहुन्छ साथीहरू होइन। अब यो लघुवित्त समस्यासँग भयो अलिकति सङ्घर्षहरू, भ्रष्टाचारसँग भयो। यो त
अनि विनोद चौधरीसँग चाहिँ कतै पड्काइयो कि पड्काइएन कतै के?
त्यता नजाउन चाहिँ होइन। मैले भने प्रवृत्तिगत ढङ्गले यस्ता खालका समस्याहरूसँग पार्टीको सङ्घर्ष पर्यो। त त्यसमा कुनै अमुक पात्रलाई केन्द्रित गरेर या त्यस्तो कुनै प्रतिद्वन्द्विता साधेर यो एकदम मनोगत कुरा हो होइन। अहिले पनि त्यो कुरा होइन। अहिले माओवादीमा पनि मान्छेले भन्छ नि अनन्तले रोक्यो, प्रभाकरले रोक्यो, विप्लवहरू गयो, त्यो एकदम गलत कुरा हो। अनन्तजी प्रभाकरजी हाम्रो आफ्नै एउटै पुस्ता हो, कोही अलि सिनियर हुनु, कोही जुनियर हो, कोही हामीसँगैको होला होइन, त्यो छन् नि त। ती कुराहरू त फेरि
एकतामा तपाईँहरूको यो विषय चाहिँ समस्याको रूपमा आउँदैन।
आउँदै आउँदैन। मैले उहाँहरूलाई भन्नु तपाईँ के हुने हुनुहोस् न, एकता गरौँ, छलफल गरौँ, त्योमा विषयमा तर एउटा भूमिका त हामी पुरा गर्न चाहन्छौँ। पार्टीलाई राम्रो बनाउने हाम्रो चाहना छ, असल कम्युनिस्ट पार्टी बनाउने, जनताको सुख दुःखमा भाग लिने, साँच्चै नै असल कम्युनिस्ट पार्टी। हामीले युवा हुँदाखेरि परिकल्पना गरेको कम्युनिस्ट पार्टी बन्छ र बनाउन सकिन्छ भन्ने हामीलाई छ। आजको दिनमा मैले धेरै घमण्ड त होइन, नेकपामा नेता र कार्यकर्ताको पङ्क्ति खटेको देख्दा हामीलाई धेरै खुसी पनि लाग्छ। अहिले हामीलाई श्रममा भाग लिने कुरा कुनै त्यो लज्जाको विषय छैन कि गौरवको विषय छ। दुःख कष्ट उठाउने कुरा अहिले पार्टीमा कुनै दुःख मनाउको कुरा छैन, होइन।
तपाईँहरूको यसै यही कुराको सबैले प्रशंसा पनि गरेका छ।
हामीले सिँगै नेपाललाई बनाउनुपर्छ कि सर? मेरो भनाइ नेकपाले मात्र यो गरेर हुँदैन। एक दिन जनताले विश्वास गर्यो भने जुन दिन हामीले नेपालका बुद्धिजीवी, युवा, व्यवसायी साथीहरूलाई देशको बारेमा दुःख गर्न, साँच्चै दुःख भन्छ नि म त्यसलाई चाहिँ आफ्नो दायित्व, गौरवको कुरा पनि हो। अनि त्यो जब हामी गर्न सिकाउँछौँ, सक्छौँ नि, त्यो दिन हाम्रो देश यो संसारमा अर्कै हुन्छ। मलाई साँच्चै त्यो लाग्छ।
यो समाजवादी मोर्चालाई अरू सक्रिय बनाउन तपाईँको जुन खालको हतारिनु भएको छ होइन, माओवादी एकताको लागि पनि जति हतारिनु भएको छ होइन, त्यत्तिकै हतारिनु भएको एक दुईवटा कुराकानी सुन्दाखेरि मलाई दिनुहोस् नि त जिम्मा देशको भन्नुहुन्छ नि, सत्तामा जान पनि त्यत्तिकै अलिक चाँडै नै जानुपर्छ भन्ने लागेको छ अथवा के छ? यसलाई अलिकति।
होइन, त्यसमा कस्तो छ भन्नुहुन्छ भने अब यो ढाँट्ने कुरा भएन, अरू कुनै लोभ लालचले होइन।
हजुर
देश धेरै नै हाम्रो देश चाहिँ ह्युमिलेट भयो, हाम्रो देशलाई धेरै हेपियो कि देश वास्तवमा एक प्रकारले यो कस्तो भन्छ भन्दा हिंताबोधमा छ।
हजुर हजुर
नेपालको युवाहरूमा अहिले हिंता छ कि हामी अर्काको देशमा काम गर्न जाने मान्छे, देशमा केही नहुने देशका मान्छे, जतापट्टि हेरे पनि निराशा देखिने देश, अँध्यारोले छाएको जस्तो भन्ने जो छ, त्यसले हामी सबैलाई पीडा हुन्छ नि।
हजुर
अनि हाम्रा देशका युवाहरूमा जब एउटा हिंताबोध पैदा हुन्छ र त्यसले आक्रोश पैदा गर्छ नि, त्यो अराजकतातिर गइराखेको देखिन्छ कि सही के हो गलत के हो भन्ने कुरा नछुट्याएर होइन एकदम लथालिङ्ग हुने खतरा छ। निराशाले विसर्जन जन्माउँदो रहेछ नि त। परिवारमा पनि त्यो जन्मिन्छ, देशमा पनि जन्मिन्छ। पहिला पहिला मैले यहाँसँग कुरा गरेँ, हिन्द चिनमा फ्रान्सेलीहरूले सजिलै कब्जा गरेर कि त्यसको एउटै कारण के थियो भने पानी जहाजबाट कति गयो होला नि, 5000 फ्रान्सेली सेना त गयो होला नि। त्यति बेला त्यत्रो ठुलो जहाज पनि थिएनन्, त्यत्रो करोडौँ जनतालाई सजिलै कब्जा गरे। त्यसको एउटा कारण के थियो भने त्यहाँको शासकहरूसँग जनताको आशा मरेको थियो कि आज देश त्यस्तै त्यस्तै ठाउँमा पुग्दैछ। त्यस्तो अवस्थामा हाम्रो चाहना चाहिँ के हो भने त्यस्तो होइन, हामीलाई एकचोटि दिनुहोस् न त, समयमै दिनुहोस्। मेरो साँच्चै छ क्या त्यो, कसरी प्रधानमन्त्री चलाउनुपर्छ कार्यकारी, कसरी जनताको सेवा गर्नुपर्छ, हामीलाई देखाउने मन छ कि।
हजुर
म आलिसान महलमा बसेर खुट्टो गोरुरी लाएर कुनै एउटा महाराजले फरमान गरेको जस्तो होइन कि, अनि जनताको सेवा गर्ने एउटा चाहना छ कि गोरु जस्तो जुतियार भन्ने छ नि, साँच्चै छ त्यो।
हजुर
त्यसकारणमा त नेपाली जनतालाई भन्ने अधिकार पनि छ नि।
भनेको यो तपाईँलाई अरू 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 पार्टीहरू चाहिँ एमाले, माओवादी, काङ्ग्रेस अथवा चाहिँ रासोपा छन् नि, उनीहरू मिसन 84 भनेर लागेका छन्। तपाईँहरूलाई चाहिँ मिसन 84 होइन 82 83 नै बनाउँ जस्तो लागेको छ क्या?
त्यो त नभनौँ होइन, 84 त हामी सामना गर्छौँ भन्ने हाम्रो छ र नेपाल लड्छौँ पनि, हामी जनतालाई एकचोटि अपिल पनि गर्छौँ, गर्ने चाहना पनि छ होइन।
चुनावै लड्नुहुन्छ? हजुर हजुर हजुर
मिलेर गरौँ। मैले त यो कम्युनिस्ट सबैलाई भनेको पनि छु, एक्लै एक्लै गर्दाखेरि जनतालाई अलिकति चाहिँ पीडा हुन्छ भने होइन, मोर्चा बनाएर हुन्छ एकचोटि वामहरू र त्यो पुरानो पुस्ताका नेताहरूले सोच्नुहोस् न, हामीले तपाईँहरूलाई 20 वर्ष 30 वर्ष 40 वर्ष मौका दियौँ नि त।
हजुर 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 हजुर
अब तपाईँहरूलाई हामीले फेरि राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बने पनि बन्नुहोस्, तर एकताबद्ध भएर गर्ने हामीलाई एउटा मौका दिनुहोस् न। यो पनि त हाम्रो छलफलको विषय छ। तर असल तरिकाले गरौँ कि अर्कोलाई छेडखानी गरेर होइन, जसरी सत्ताको डन्डा होइन एउटा शासकले जनतालाई वर्षा जसरी त्यस्तो मानसिकताबाट होइन कि देश बनाउने मानसिकताबाट गरौँ न, हाम्रो चाहना छ।
हजुर हजुर
अलिकति हेर्दा त आदर्श पनि देखिन्छ, तर यो सत्य हो भन्ने छ मलाई।
यो तपाईँहरू यो समाजवादी मोर्चाभित्रैबाट चाहिँ सकभर त्यतैतिरबाट चुनाव लड्ने योजना हो?
होइन, मिल्दाखेरि त समाजवादी मोर्चाको कुरा पनि भयो होइन, इभन एमाले पनि त्यो कुनै घमण्ड नगरे हुन्छ भन्ने मेरो छ।
हजुर भनेको
एक्लै लड्छु र जित्छु अनि कोही चाहिन्न भन्छ नि। कम्युनिस्ट जनता त फेरि समाजवादी कम्युनिस्ट समर्थक जनता नै हुन् नि
अनि यसको मतलब सिट मिल्यो भने चाहिँ एमालेसँग पनि तालमेल हुनसक्छ भन्ने हो?
होइन। त्यो कस्तो एमाले कसरी सोच्छ उसको कुरा हो। एउटा मोर्चा बनाएर, एउटा असल आन्दोलन बनाएर र कम्युनिस्टको तरिकाले काम गर्ने चाहिँ हाम्रो चाहना छ।
ए त्यस हिसाबले हो।
त्यस हिसाब
सम्भावना देख्नुहुन्छ एमालेसँग, ओलीसँग त राम्रै सम्बन्ध छ नि तपाईँको?
एक दिन हुन्छ होला जस्तो लाग्छ मलाई, अहिले नभए पनि कुनै दिन।
हजुर
अब सके पुरानो पुस्ताकाले गर्नुहोस्, नसके त्यो पनि धेरै समय कति जान्छ र।
हजुर
सब अब नयाँ पुस्ताले अवश्य सोच्छ होला।
ओली नै हुँदाखेरि लाग्छ तपाईँलाई सम्भव हुन्छ जस्तो लाग्छ?
त्यो त अहिले म भन्न सक्दिनँ भन्नुहोस् न, उहाँहरूका विभिन्न सीमाहरू छन् छलफलहरू हुँदाखेरि होइन।
हजुर।
तर यो सायद एउटा कुनामा त उहाँहरू सबैको होला। कम्युनिस्ट जनमत अहिले पनि 60-65 पुर्याउन सकिन्छ, 70 नै पुग्न पनि सक्छ सबै मिल्दाखेरि, त्यो उहाँहरूको मनमा होला।
हजुर। हजुर। हजुर।
नेतृत्व कसले गर्ने भन्नेमा गएर अल्झिन्छ लास्टमा।
हजुर।
त्यो कुरा पनि हेर्नुहोस्, ठिक ढङ्गले सोच्यो भने हल हुने कुरा नै हो।
कसरी हुनसक्छ त्यो? सबभन्दा महत्त्वपूर्ण कुरा त नेतृत्वकै रहेछ नि त। जस्तो ओलीजी, प्रचण्डजी, माओवादी र एमाले मिल्यो, तर चाहिँ मूल कुरा त त्यो शक्ति कसले हातमा लिने, को चाहिँ सत्तामा जाने होइन, अथवा चाहिँ को कार्यकारी बन्ने भन्ने विषयले चाहिँ नटुट्यो होइन। तलबाट आएको समस्या होइन, त्यो माथिल्लो प्रचण्ड र ओलीमै भएको समस्या थियो।
त्यसमा
त्यो कसरी मिलाउन सकिन्थ्यो जस्तो लाग्छ तपाईँले हेर्दाखेरि?
तिन चारवटा कुरा छ। योलाई एउटा पूरक हार्मोनीमा हेर्नुपर्छ, लयमा। यसलाई फरक फरक हुन दिनुहुन्न। पार्टी, संसद, सरकार अनि न्यायपालिका, जनता, यसलाई एउटै सेपमा राख्न सक्नुपर्छ। र हामीले कार्यविभाजन गरेपछि एकजना कमरेडले पार्टीको नेतृत्व गर्ने, एउटा टिमले चाहिँ सरकारको नेतृत्व गर्ने, एउटा टिमले संसदको नेतृत्व गर्ने, तर सल्लाह गरेर यसरी गर्ने। मान्छे आफैले पनि त सल्लाह त गर्छ नि, ब्रह्मज्ञानी त कोही हुँदैन, ज्ञान त सबैसँगको संवादबाटै आउने हो भने त्यो कुरालाई पार्टीभित्र सन्तुलित ढङ्गले राख्न सकियो भने यी सबै हन्ड्रेड ठक्करलाई देखियो नि त। यो सबैलाई चाहिँ ठिक ढङ्गले चाहिँ हामीले समायोजन गर्ने हो र कम्युनिस्ट पार्टीले कसरी काम गर्नुपर्छ भन्ने एउटा राम्रो समझदारी कायम गरेर।
यो तपाईँले भन्नुभएको जुन छ नि संसदको जिम्मेवारी, पार्टीको जिम्मेवारी, सत्ताको जिम्मेवारी, यसलाई अलिकति मूर्त रूपमा भन्दाखेरि, मेरो भाषामा भन्दाखेरि ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, अनि त्यसपछि प्रचण्डजी दुईवटा मध्ये एउटा अध्यक्ष हुनुहुन्थ्यो, कार्यकारी मलाई दिनु नि त, अध्यक्ष तपाईँ पनि हुनुहुन्छ भन्नुभएको थियो होइन।
अवश्य
उहाँले सरकार, उहाँले पार्टी र चाहिँ माधव नेपाल अथवा झलनाथले चाहिँ संसद हेरे भए चाहिँ त्यो एकता, त्यसलाई अलिकति मूर्त रूप।
एकदमै राम्रो हुन्थ्यो। या त्यो बुझाइ केन्द्रित हुनुपर्छ पहिला। त्यो जहाँ हो त्यो कार्यविभाजन चाहिँ ठिक हुन्थ्यो, तर त्यो कार्यविभाजनको सार तत्त्व हुन्छ नि, के गर्न खोजेको हो त, तिनटै मान्छेको बुझाइ ल्याउन सकिन्छ नि।
हजुर। हो।
जसरी शान्ति प्रक्रियालाई हामीले संविधान सभामा केन्द्रित गरेर सबै पार्टी सहमत भयौँ नि, त्यसरी नै कम्युनिस्ट नेताहरूको बिचमा यति है, यो 4 वर्षमा हामीले देशलाई यहाँ पुर्याउने, आर्थिक ढङ्गले यहाँ पुर्याउने, राजनीतिक ढङ्गले यहाँ पुर्याउने, अनि सांस्कृतिक ढङ्गले भन्ने टाइपको भन्नुहोस् न, कमन अन्डरस्ट्यान्डिङ हुन्छ नि, एउटा साझा अवधारणा हुनुपर्ने भन्ने लाग्छ।
हजुर।
त्यो बन्यो भने जहाँ गए पनि यो हाम्रै हो भन्ने हुन्छ नि।
जस्तो त्यति बेला तपाईँ ओलीसँग पनि नजिक हुनुभयो होइन, त्यति बेलै आउनुभयो नि त, यो तपाईँहरू भूमिगत हुनुपर्ने स्थिति सिर्जना भएको थियो, पछि सम्झौता गरेर ओलीजीसँग आउनुभयो तपाईँ होइन।
हो हो
त्यति बेला कुनै यस्तो सुझाव दिनु भएन तपाईँले, अथवा भनिन्थ्यो के भने तपाईँलाई जसरी सम्झौता गरेर तपाईँ चाहिँ राष्ट्रिय सभागृहमा आइपुग्नुभयो नि, त्यसलाई चाहिँ ओलीजीले अलिकति एउटा दाउपेचको रूपमा पार्टीभित्र अरू बलियो हुने एउटा दाउपेचको रूपमा तपाईँलाई प्रयोग गरिदिनु भयो भन्ने खालको पनि एक खालको एनालिसिस हुने गरेको छ
हो हजुर, त्यो त हामी प्रचण्ड कमरेडसँग गर्न चाहन्थ्यौँ नि
है।
अवश्य। तर केपी कमरेड आइपुग्नुभयो, हामी यस्तो थियो, त्यो पनि दोस्रो कुरा थियो। वास्तवमा उहाँले प्रतिबन्ध लाउनु नै गलत थियो त्यसमा, तर दुईवटा समय हुनुहुन्थ्यो। अब भर्खर एकता भएको हुँदै थियो, पहिला भइसकेको थिएन, जोस जाँगर उहाँहरूको आकाश पुगेको थियो होइन। अब नेपाल हामी भएपछि यति हो भने जस्तो पनि पर्छ नि मान्छेलाई, सायद थियो पनि होला, प्रश्न पनि थियो होला भन्ने उहाँहरूको कुरा त्यति बेला हो। प्रतिबन्ध उहाँहरूले हामीलाई लाउनु भयो, लाउनु गलत थियो। छलफल गर्न चाहन्थ्यौँ हामीले। त्यसपछि गएर पछि फेरि 2 वर्ष उहाँहरूले दमनै गर्न खोज्नु भएको थियो, अरू नागरिकहरूले विरोध गरे होइन, पत्रकारदेखि वकिलहरूले विरोध गरे, सम्भव भएन, उहाँहरूले पनि पछि गर्नु भएन।
हजुर।
अनि त्यसो गर्दा गर्दै पार्टी फुटिहाल्यो, उहाँहरूको फुट्यो, नेकपा फुट्यो। फुटेपछि केपीजीले फेरि हामी भएकै ठाउँमा प्रतिनिधिहरू खटाउनु भयो, हामीले पनि खटायौँ वार्ता टोली बनाएर। त्यसो छलफल चल्यो, एउटा अवधारणा बन्यो, हामी आयौँ। त्यसमा हुनसक्छ कति बेला अब यिनीहरू त एमालेमै एकता गरिहाल्छन्, सरकारमै गइहाल्छन् भन्ने पनि थियो नि।
हो, त्यस्तो खालको पनि थियो।
त्यो चलाउनेमा माओवादी थियो। र म के भन्छु भने हेर्नुहोस्, 2 दिन पनि नटेक्ने रुमरमा भविष्य देख्नु हुँदैन। मैले कसैलाई कमरेडहरू कुनै पनि पार्टीको बारे यो भइहाल्छ यो त्यस्तो भन्नु झुट कुरा गर्नुहुन्न कि। अहिले पनि कोही साथीले झुट कुरा गरेर टिक्नु। अब अहिले के छ भन्दाखेरि अब यो समाजवादी मोर्चामा विप्लवले अब यसलाई स्थगित गरौँ भन्नुको अर्थ र यतापट्टि प्रभाकर र घनश्यामसँग कार्यक्रम गर्नुको अर्थ त अब उतै जानलाई सायद केपीले के भनिसक्नु होला भनेपछि यो मनोगत निष्कर्ष र तल आफ्नो मान्छेलाई भनिहाल्ने कि, अनि त्यो त झुटो कुरा हो। 100% झुटो कुरा गरेपछि त के हुन्छ भने आफैले फेरि भोलि बिहान जवाब दिन गाह्रो हुन्छ नि। त्यस कारण त्यति बेला केपी कमरेडहरूसँग एकता भइहाल्ने, सरकारमा जाने कुरा पनि मनोगत थियो क्या, त्यो होइन हामीले भनेको थियौँ त्यो, तर ए होइन भने दमा बजाउँदै हिँड्ने कुरा त आएन नि, त्यो त उहाँले बुझ्दैछ कुरा हो।
ओहो।
अहिले पछिल्लो समयमा पनि फेरि भोलि जाए के पऱ्यो भन्दा अब यिनीहरूले मोर्चा बनाए एकता गरिहाल्छन्।
हजुर
यी कुराहरू त कस्ता छन् भन्दाखेरि लिडरहरूले अलिक गम्भीर ढङ्गले सोच्नुपर्ने कुरा छन्। र आज पनि फेरि तपाईँको जस्तो कुराहरू हुन्छन् नि, त्यो वस्तुवादी भएर होइन, एउटा व्यावहारिक ढङ्गले सोध्नुपर्छ।
हजुर। एउटा प्रचण्डजीले बेला बेला भनिरहनुहुन्छ होइन, तपाईँको जवाब सायद त्यसबारेमा आएको छैन, मलाई पनि बडा खुल्दुली लागिरहन्छ। के भन्नुहुन्छ, शान्ति प्रक्रियापछि अब तपाईँ संविधान सभामा पनि जानु भएन, सबैजसो नेता जानुभयो, इभन किरणजी पनि जानुभएको थियो, पछि फर्कनुभयो होइन। प्रचण्डजीको तपाईँ बारेको विश्लेषण, तपाईँलाई माया पनि गर्ने होइन, अनि तपाईँ बारेको विश्लेषण के भने शान्ति जस्तो म जति बेला भारतबाट फर्केँ, भारतले चाहिँ हामीमाथि अलिकति दमन गर्न थालेपछि म विशेष क्षेत्रमा गएँ जसको इन्चार्ज तपाईँ हुनुहुन्थ्यो होइन।
हो, गर्नु एकदमै राम्रो हुन्छ। हो हो,
त्यति बेलासम्म चाहिँ विप्लवजी ठिक, जब शान्ति प्रक्रिया सुरु भयो म चाहिँ विप्लवजी उतै रहनुभयो, यतापट्टि काठमाडौँ आएँ, काठमाडौँ आएपछि चाहिँ विप्लवजी उतै रहनुभयो। उहाँलाई नजिक राख्न नसक्दा त्यो भावुक मान्छे अलिकति बढी बढी अलि अनावश्यक हिसाबले, अलिकति अव्यवहारवादी हिसाबले चाहिँ उ भएर जानुभयो, के अरे विद्रोही भएर जानुभयो भन्ने उहाँको चाहिँ एनालाइसिस अथवा निष्कर्ष।
साथ तरङ्गित भयो।
यसबारे के हो यो चाहिँ अलिकति मलाई बताइदिनु न
त्यो भावनात्मक कुरा मात्रै हो, मलाई लाग्दो हो त्यो।
होइन।
हाम्रो धेरै कुरा हुन्थ्यो, त्यो कुरा अहिले यहाँ जरुरी छैन होइन, मिल्ने पनि हो, सजिलो पनि लाग्छ।
हजुर
मैले अहिले यो भन्छु भने पुरानो पुस्तामा छिटो छलफल गर्न सजिलो, कुरा पनि छिटो बुझ्ने होइन, पुरा पनि हुने, प्रचण्ड गरेर सजिलो लाग्छ, यो कुरा सत्य हो।
हजुर हजुर
तर मैले अर्को भने नि, पछिल्लो समयमा आएर काठमाडौँमा जसरी खालको चाहिँ हाम्रो जीवन पद्धति सुरु भयो, हाम्रा क्रियाकलापहरू, त्योमा त हाम्रो चाहिँ एकता हुन सकेन।
हजुर हजुर
अर्को कुरा सत्य के हो भने फेरि त्यसमा अहिले भन्नुपर्ने कि यहाँ उहाँहरूको एउटा मिस्टेक के पनि थियो भने जनयुद्धको सबभन्दा आक्रामक टिमलाई होइन शान्ति प्रक्रियाको लडाइँको मोर्चामा उहाँले डिफेन्सिभ बनाउनु भयो।
हजुर
त्यो पनि अब मैले आज भनेको, अब सोच्नुहोस् न, त्यति हो भन्नुहोस् न।
के भनेको यो चाहिँ अलि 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 बताइदिनु न। हजुर यो
जनयुद्धमा सबभन्दा आक्रामक र सफल जो थियो त्यो रक्षात्मक बन्नुपर्ने स्थिति आयो नि त।
पार्टीभित्र अहिले
पार्टीभित्र होइन, सुन्ने यो राजनीतिक लडाइँमा संसदमा होस् सरकारमा होस्,
हो
यो मेरो अहिलेको कुरा हो। तर त्यो चाहिँ विभिन्न छन्, त्यो पनि हो मैले भन्नु खोजेँ, त्यस्तो पनि हो।
हजुर हजुर
किनकि हेर्नुहोस्, लडाइँको मोर्चा बरु एकहोरो हुँदो रहेछ, शान्तिको मोर्चा चौतर्फी, त्यसलाई फाँडेर त्यसलाई सफल गर्ने काम चान्चुने छैन कि
हजुर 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 त्यहाँनिर चाहिँ थोरै प्रचण्डजी चुक्नु भएको छ, यसको तपाईँको निष्कर्ष?
भन्नाले मैले अघि भने नि,
अथवा विभाजन नभइकन तपाईँहरू सबै एकमत बनाएर प्रचण्डजीकै लाइनमा जुन भन्नुहुन्छ नि बाबुरामजी, प्रचण्डजीले धेरै अर्कोतिर खुट्टा हाल्नुभयो, विप्लव वैद्य बादलको खुट्टातिर लाग्नुभयो, मेरै लाइनमा आइदिया भए चाहिँ त हामी कहाँ पुगिसकेका हुन्थ्यौँ भन्नुहुन्छ नि, त्यसो गरे भए हुन्थ्यो कि त?
होइन, बाबुरामलाई त हामीले प्रधानमन्त्री नै बनाएको हो नि। कत्रो ठाउँमा चाहिँ अहिले पनि साथीहरूलाई त पिर पर्छ, धोबीघाट प्रकरण भनेपछि मान्छेको काँडा उम्रिन्छ अरे।
हजुर
बाबुरामलाई पनि बनाएकै हो नि हामीले, उहाँले सक्नु भएन, उहाँले पनि त सक्नु भएन, एक रातमा उहाँले सहमति तोड्नुभयो।
हजुर हजुर हो भनेको त्यही पिएलए सम्बन्धी
होइन होइन, अर्को कुरा थियो, सरकारमा कसरी बनाउने कसरी काम गर्ने भन्ने थियो।
के चाहिँ? ए अँ, उहाँको तर्फबाट नि भएकै हो, कमजोरी भएकै हो।
कमजोरी होइन, हामी सरकारमै गएनौँ नि त्यति बेला धोबीघाटमा चाहिँ, नत्र नर्मल्ली त बाबुरामको पक्षमा बहुमत संसद र बहुमत पार्टी भन्नेको त असम्भव कुरा हो नि।
ए
त्यति बेला हामीले एउटा छलफलबाटै
अनि यसको मतलब प्रचण्डजीको कोणबाट हेर्दाखेरि अलिकति षड्यन्त्रात्मक ढङ्गले बनाउनु भयो उहाँहरूले।
षड्यन्त्रात्मक होइन, तर प्रचण्ड कमरेडको चाहना विपरीतको एउटा मोर्चा चाहिँ हो त्यो, धेरै शक्तिशाली मोर्चा त्यति बेलाको हकमा।
हजुर
मेरो ख्यालमा एउटा मात्रै त्यो मोर्चा हो जो जिन्दगीमा प्रचण्ड कमरेड अल्पमतमा परेको पनि हुनुपर्छ,
हजुर।
पहिलोचोटि होला त्यो पनि।
यो राजावादी खतरामाथि पनि अस्ति तपाईँहरूले चाहिँ चर्चा गर्नुभयो नि उसमा समाजवादी मोर्चाको बैठकमा।
हजुर,
एक समय थियो 2-3 वर्ष अगाडिको कुरा गर्दाखेरि राजसभा आइसकेका थिएन होइन, रासोपा आइसकेको थिएन। मान्छेहरू कि विकल्प विप्लवको देख्थे कि राजावादीहरूको देख्थे त्यति बेला होइन। अकस्मात रासोपा आयो, यो अर्कै छुट्टै प्रश्न भयो। यो पछिल्लो समय चाहिँ तपाईँहरू अब खेतीपातीमा पनि लाग्नुभयो अथवा चाहिँ राजनीतिक शक्तिकै हिसाबले यो राजनीतिमा अरूलाई ओभरटेक गरेर आफ्नो एजेन्डा स्थापित गर्ने सन्दर्भमा तपाईँहरू अलिकति पछि परेको र राजावादीहरू चाहिँ पुनर्स्थापना पक्षधरहरू चाहिँ अलिकति अगाडि आइपुगेको त्यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? चाहिँ हामी यो अलिकति मान्छेले निर्णायक शक्तिको रूपमा बुझ्न थालेको बेलामा हामी पछाडि पऱ्यौँ र यिनीहरू अगाडि आयो भन्ने लाग्छ कि लाग्दैन?
रूपमा होइन, लाग्दैन। रूपमा त्यस्तो देखिए पनि हामीले चलाएको आर्थिक उत्पादनको सङ्घर्ष, क्रान्तिको बाटो यो सम्भव बाटो, यो नेपाली जनताले मन पराउने अनुमोदन गर्ने बाटो, यो सफलतातिर जान्छ। राजावादीहरूले सञ्चालन गरेको बाटो त्यो असम्भव बाटो, त्यो असफलतातिर जाने बाटो निश्चय नै।
हो।
त्यो कुरा मैले कैयौँ देशभक्त हुँ भन्ने साथीहरूलाई भनेको पनि छु।
तर अहिले सत्ता जसरी गइरहेको छ नि, सरकारमा भएका पार्टीहरू जसरी गइरहेको छ नि, मिच्ने पेल्ने होइन, अरूको कुरा सुन्दै नसुन्ने, भ्रष्टाचार त्यस्तै छ होइन, अराजकता त्यस्तै छ। त्यो स्थितिमा बलियो विकल्प त उनीहरू नै हुनु भन्ने लाग्दैन?
सम्भव छैन, किनकि राजनीतिक ढङ्गले त्यो प्रवृत्तिले नेपालको अहिलेको जनताको अपेक्षाको नेतृत्व गर्दैन। फ्रस्ट्रेसन, असन्तुष्टिको हिसाबले के हो त यो भन्ने एउटा बाहिर बजारमा पनि चल्यो नि। अब 7वटा राजाभन्दा 10वटा राजाभन्दा एउटै राजा बरु ठिक भन्ने यस्तो यो सेन्टिमेन्टल कुरा त भयो, तर राजा आएर हुने के हो त भन्ने त उहाँसँग जवाब छैन नि। के हो त ल एकछिन आयो रे अनि के गर्नुहुन्छ त? आर्थिक क्षेत्रलाई उहाँले कसरी सुव्यवस्थित गर्नुहुन्छ? उहाँहरूको तपाईँको त्यत्र त्यत्र समस्याहरू छन्, राजनीतिक अस्थिरताको समस्या कसरी हल गर्नुहुन्छ? यहीबाट सन्तुष्ट नभएको जनता अहिलेको परिवर्तनसम्मले पनि हाम्रो अधिकार सुनिश्चित दिन गर्न सकेन। गाँस बास कपास शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ पुरा हुन पाएनन्, युवाहरूले रोजगारी पाएनन् भनेर असन्तुष्ट भएको युवाहरूको चाहनालाई कसरी सम्बोधन गर्नुहुन्छ त?
अनि यो त प्रश्न रह्यो, यो प्रश्न त सबैमाथि नै छ होइन।
त्यसका मैले हजुर
तर यति धेरै फ्रस्ट्रेसन छ मान्छेहरूमा, आक्रोश छ कि पोलिटिकल पार्टीहरूप्रति, आउन सक्ने सम्भावना त हुने रहेछ नि त। त्यो सक्छ सक्दैन त्यो पछाडिको कुरा भयो।
होइन, त्यो त्यसो भइसकेपछि त्यो कुरा त अहिले विरोधसम्म त सुन्ने हुन्छ, तर नेपालमा त प्रतिस्पर्धा पनि छ, त्यसपछि राज्य पनि छ, जनता पनि छन्, त्यो कुरालाई स्वीकार गर्दैनन्, फर्केर राजामा जाने कुरालाई अहिले स्वीकार गर्दैनन् मैले भनेको। अर्को कुरा जनताको चाहनाकै कुरा गर्नुहुन्छ त समाजवादी हो नि। 60-70% कम्युनिस्ट भनेको तिनलाई तपाईँले एक दिन पढाउनु भयो होला, 2 दिन पढाउनु भयो होला, 1 वर्ष 10 वर्ष, कसैले मास्टरै गर्यो होला फिलोसफीमा आयो मार्क्सिजममा। तर मलाई के लाग्छ भने समाजलाई बुझ्ने, राजनीतिलाई बुझ्ने, देशलाई बुझ्ने, जनतालाई बुझ्नेमा त कम्युनिस्टहरू नै अगाडि छ नि। नपढेको त मान्छे छैन कम्युनिस्टमा, 4-5 दिनको स्कुलिङ नगरेको मान्छे छैन। आउँदाखेरि सामान्य नपढेको मान्छे आए पनि त्यो मान्छे यहाँ आइसकेपछि एक वर्षपछि कुरा गर्ने भएर त निस्किन्छ निस्किन्छ होइन।
यिनीहरू राजावादीहरू।
त्यसैले मलाई भन्नु दिनु होला, त्यसो भएपछि के छ भन्नुहुन्छ भने यो कम्युनिस्ट जनमत 70% त पैसाले त पुर्याएको होइन, यो त कम्युनिस्टहरूले जनतासँग गरेको अन्तर्क्रिया र ज्ञानको आधारमा पुग्या हो। त्यहाँ पुगेको जनताको चाहना त समाजवाद हेर्ने नै छ नि, जहाँ शिक्षा पनि सबैले पढ्न पाइयोस्, स्वास्थ्य निःशुल्क होस्, अनि रोजगारी पाइयोस्। यो कसले पुरा गर्छ भन्दा राजतन्त्रले पुरा गर्छ भन्दा राजतन्त्रले गर्दैन। यो तपाईँको यही पुँजीवादले पनि गरेन। त्यसैले यो पुरा कसले गर्छ त भन्दाखेरि व्यवस्थाको हिसाबले सैद्धान्तिक ढङ्गले त समाजवादले गर्छ नि। त्यसैले समाजवादसम्म नेपाली जनता जान चाहन्छन् भन्ने हाम्रो छ। त्यसले जनतालाई विश्वास दिलाउन हामी जो सङ्घर्ष गर्दैछौँ एउटा कठोर सङ्घर्ष भन्छु म चाहिँ, हाम्रा नेता कार्यकर्ताको ठुलो कठोर सङ्घर्ष हो अहिले। अब मैले भने नि एउटा अब लज्जाको विषय छैन, शरममा जाने भनेपछि हाम्रो कुनै पनि नेताहरूमा अब त्यो छैन होइन। पहिला पहिला इतिहासमा हामीले पढ्न पाइन्थ्यो, लौ चाइनिजहरूलाई त इन्जिनियर र लेबर थाहा हुँदैन अरे, चिनिँदैन होइन, नेता र कार्यकर्ता थाहा हुँदैन, एउटै जीवन समान ढङ्गले मेहनत श्रम गर्ने जिम्मेवारी मात्रै हो होइन, उनीहरू ज्ञानको स्तर मात्रै हो भन्ने थियो नि। त्यो बनाउने हाम्रो चाहना छ कि त्यो जनताले खोजेको त्यो छ होइन। त्यसकारण अहिले त्यो बनाउनेतिर कम्तीमा नेकपा लानुपर्छ भन्ने छ कि अरू कम्युनिस्ट पार्टीले पनि त्यो गर्नु पऱ्यो, कङ्ग्रेसले पनि सिक्नु पऱ्यो। विदेशबाट पैसा लिएर बाँडेर राजनीति गर्ने त्यो सम्भवै छैन। एनजिओ आइएनजिओ चलाएर उनको घोडा बनेर त्यो सम्भवै छैन। नहुने भ्रम जनतालाई निराश पार्ने खालको होइन प्रचार प्रसार गरेर राजनीति गरेर त्यो सम्भवै छैन। जनतालाई त बाँच्न सके हामी मरुभूमिले तपाईँको बाहिरबाट माटो बोकेर लगेर अर्ग्यानिक खाने बेला भइसक्यो।
हामी चाहिँ यस्तो हराभरा धरतीमा भएको मान्छे अनि किन निराश बनाउने? नपाएको त जनताले त नेतृत्व नै हो नि, यो भन्ने र गर्ने चाहना छ क्या हाम्रो।
राजावादीहरू निकै सङ्गठित देखिन्थे होइन, जति बेला उनीहरू आन्दोलनमा थिए।
हो,
अहिले त विभाजित भयो उनीहरू। त्यति बेला सङ्गठित पनि योजनाबद्ध पनि होइन। त्यसै क्रममा अब सबैलाई उनीहरूले त आफ्नो पक्षधर अथवा चाहिँ सत्ताका विरोधीहरूलाई चाहिँ पनि आफ्नो पक्षमा ल्याउने प्रयास गर्छन्। तपाईँहरूसँग एप्रोच गरे कि गरेनन्?
गर्नु भने छलफल चल्यो नि अवश्य, अहिले पनि चलिरहन्छ।
चल्यो? कुन तहसँग? ज्ञानेन्द्रसँगै?
होइन, त्यो फेरि कहाँ उता लानुहुन्छ त? मैले भने राजनीतिक मान्छेहरू छन् नि त्यहाँ त, होइन?
ए
थुप्रै खालको राजनीति गर्दै आएको अनुभव, कोही राष्ट्रवादी भन्दै आउनुहुन्छ होइन, कोही के भन्नुहुन्छ, छलफल चलिरहेछ नि।
चल्दैन। ए
र उहाँहरूको चाहना पनि छ त्यो तपाईँले भन्नुभएको जस्तो, तर मैले उहाँहरू सबैलाई इमान्दारीपूर्वक भनेको छु, हुने कुरा गर्नुपर्छ।
हजुर हजुर
हाम्रो आँखामा हेर्दा तपाईँलाई एकछिन प्रयोग गर्ने उद्देश्य ल भन्दैन मिल्दैन त्यो।
हजुर
भोलि त हामीले नेपालमा त देखाउनु नै छ नि त। अनि आज भनेर के गर्ने, भोलि त देखि नै हाल्छ नि। त्यसले जे कुरा भोलि तपाईँहरूसँग सहकार्य गर्न सम्भव हो त्योमा गरौँ, जे कुरा सम्भव छैन त्यो कुरा नगरौँ न। मेरो त त्यो सिधै छ भन्नु न, मिल्ने सकिने कुराको तहमा मिलेर गरौँ।
हजुर
जस्तो कि एमसिसीको विरुद्धमा उहाँहरू पनि आउनुभयो कैयौँ, हामी पनि गयौँ, मिलेरै रोक्यौँ, रोकिने स्थिति पनि गयो, फेरि फर्काएर ल्याइहाल्यो भन्ने छ होइन, फेरि छलफल गरौँ होइन। एमसिसीलाई नेपालको अहिले हाम्रो भनाइ के छ, नेपालको ल ठिकै छ त, अब नेपालको संविधान र कानुनभित्र ल्याउँ न त, मुद्दा पनि गरौँ होइन। त्यो नेपालको संविधानभन्दा माथि अस्ति चाहिँ खड्ग विष्टले एउटा प्रत्युत्तर लाउनुभयो कुन प्रश्नमा, ल यहाँ सर्वोच्चमा हामीले के अरे त्यसको चाहिँ प्रत्युत्तर लाउनु पर्दैन, किनकि यो त एमसिसी अन्तर्गत चल्ने हो, त्यसको यहाँ जवाब दिनु पर्दैन भन्नुभयो। भनेको त नेपाली जनताले नाङ्गै देख्यो नि त यो त संविधान अन्तर्गत रहन्छ भन्ने। त्यस्तोमा मिल्छ, मिलेर गरौँ देशभक्तहरू, तर फेरि अब अर्को कुरा नगरौँ भन्ने छ क्या हाम्रो चाहिँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, एकदम धन्यवाद।
मिठो रमाइलो कुराकानी भयो, इमान्दारिता साथ सबै कुराहरू चाहिँ नढाँटिकन खुलस्त रूपले बताइदिनु भयो, खुसी लाग्यो।
हस् हस् हस्
धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।